नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै सादर प्रणाम गर्दछु। यहाँ श्रीमद् भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत छ, प्रणाम छ। श्रीमद् भागवतको सातौं स्कन्धमा हामी रहेका छौँ। हजुरहरूलाई थाहा छ, सातौं स्कन्धमा चौथो अध्याय चलिरहेको छ। प्रसङ्ग छ हिरण्यकश्यपुका चार पुत्र मध्ये जो कान्छा पुत्र थिए प्रहलाद नाम गरेका, उनको भक्ति, उनको भगवानका प्रति प्रेम कति शुद्ध, कति पवित्र, अनि उहाँले त आफू उठ्ने बेलामा, आफू बस्ने बेलामा, अनि आफ्नो प्रत्येक क्रियामा, आफ्नो प्रत्येक व्यवहारमा भगवानको सन्निधि भएको अनुभव गर्नुहुन्थ्यो। यस प्रकारको भक्ति थियो प्रहलादजीको। र आज चौथो अध्यायको 40वां श्लोकलाई यहाँहरूले ध्यान दिनुहुनेछ, त्यसलाई उच्चारण गर्नुहुनेछ। 39वां श्लोकसम्म हामीले पाठ गरिसकेका छौँ, आवृत्ति गरिसकेका छौँ। भगवान कहीँ मलाई छोडेर जानुहुने त होइन भनेर कहिले रुन लाग्ने, अनि भगवान त मसँगै हुनुहुन्छ भनेर कहिले काहीँ प्रेममा आनन्दित हुने यस प्रकारको प्रहलादजी महाराजको भक्तिको चर्चा चलिरहेको छ। आउनुस् 40वां श्लोकलाई उच्चारण गरौँ। नदति क्वचिदुत्कण्ठो विलज्जो नृत्यति क्वचित् क्वचित् तद्भावना युक्तस्तन्मयोऽनुचकार तन्मयोऽनुचकार नदति क्वचिद उत्कण्ठः। क्वचित भन्नाले कहिले काहीँ कस्तो गर्नुहुन्थ्यो। यो भन्दा पहिले प्रसङ्ग आयो, कहिले रुने कहिले हाँस्ने। अब यहाँ प्रसङ्ग आयो क्वचिद उत्कण्ठ नदति, कहिले काहीँ ज्यादै उत्कण्ठित भएर, व्यग्र भएर, उद्विग्न भएर के गर्नुहुन्थ्यो? नदति, जोरले भगवानलाई आवाज दिनुहुन्थ्यो, पुकार्नुहुन्थ्यो, हे प्रभु कहाँ हुनुहुन्छ, मलाई आफ्ना शरणमा राख, मलाई आफूबाट अलग नगर। अब त्यहाँ स्वरले होइन, एकदम जोरले पुकार्नु मात्रै। विलज्जो नृत्यति क्वचित, अनि कहिले के गर्नुहुन्थ्यो? विलज्ज नृत्यति, यहाँनिर शब्द छ नृत्यति, नाच्नुहुन्थ्यो, नाच्दथे। तर अच्छा एउटा कुरा बताउनुहोस् त, नाच्नेवाला यदि लाज मान्यो भने नाच्न सकिन्छ? होइन, नाच्न सकिँदैन। त्यो पनि भगवानका प्रेममा विलज्ज भन्नुहुन्छ यहाँ प्रहलादजीलाई। विलज्ज, भगवानका सामान्य नाच्नमा कुनै लाज नगरिकन। अब हामीले कहीँ पार्टीमा ओहो खुब नाचेका हामीले देखौँला, भगवानको कीर्तनमा एक किनारमा बसिरहन्छ, हैन? यदि नाच्नु छ भने भगवानका सामान्य नाच्नुहोस्। कोही उहाँ आफ्नो कला प्रदर्शन गर्नु थोडी छ, हैन? जस्तो मनमा भाव आयो त्यो भावका अनुसारले भगवानका अगाडि नृत्य गर्नुपर्छ। त्यो पनि भावमा हो है। अब भावै आएन भने देखाउनलाई होइन। त यहाँ प्रहलादजी कहिले काहीँ नाच्नुहुन्थ्यो, कसरी? लाजलाई त्यागेर। विलज्ज नृत्यति क्वचित् क्वचित् तद्भावना युक्त, भगवानमा नै आफ्नो भावना लगाएर कहिले रमाइरहेका हुन्थे। तन्मयोनुचकार, तन्मय भन्नाले तदमय, भगवानकै स्वरूप जस्तो के, मय भन्नाले त्यसै अनुसारले। जसरी भनौँ न, यो मयको व्याख्या गर्दाखेरि के भनौँ भने, यदि कहीँनिर हामीले एक शब्द भन्यौँ भने के जलमय, हजुरले के बुझ्नुभयो? जलमय भन्नाले चारैतिर जलै जल छ, ठिक छ नि। यस्तै अब हामीले भगवानका लागि भनौँ भगवानमय, हैन? अर्थ के भयो? भगवानै भगवान, अरू केही पनि चिन्तन नगर्ने। यस प्रकारको क्वचित तद्भावना युक्त, भगवानमा नै भावना गरेर रमाइरहेका हुन्थे। अनि क्वचित तन्मय, भगवानकै स्वरूपमा स्थित भएर अनुचकार, अनुचकार, अनु शब्द के हो? पछि पछि लाग्नु, होइन? अनु चकार गर्दथे। त भगवानको नै अनेक प्रकारका लीलाहरू गर्दथे। 41 नम्बर। क्वचिदुत्पुलकस्तूष्णी मास्ते संस्पर्श निर्वृतः अस्पन्द प्रणयानन्द सलिलामीलिते क्षणः। अनि कहिले भगवानको स्पर्श मलाई भइरहेको छ, भगवानले मलाई छोइरहनु भएको छ, यस्तो अनुभव हुन्थ्यो। अनि जब भगवानको स्पर्श भयो भन्ने लाग्थ्यो, आँखाबाट आँसु बग्थे, शरीर रोमाञ्चित हुन्थ्यो, आनन्दमग्न भएका आँखा चिम्लिएर चुपचाप एक ठाउँमा बस्दथे।
ज्ञानी त्वात्मैव मे मतम्। भगवानले ज्ञानीलाई गीतामा के भनेको छ? ज्ञानी तु आत्मैव मे मतम्। अरे मै हुँ त्यो ज्ञानी भनेको, मै हुँ, मै हुँ। भगवान भन्नुहुन्छ मेरै आत्मा हुन् यी ज्ञानी, जसले जानेका छन्। ज्ञानी को भए? जसले भगवानलाई जानेका छन्, भगवानको स्वरूपलाई जानेको छ, भगवानको तत्त्वलाई जानेको छ। अनि भगवानको तत्त्व भन्नाले के बुझ्नुभयो? भगवानको तत्त्व भन्नाले बुझियो कि सर्वत्र भगवान नै हुनुहुन्छ। जन्म दिने वाला भगवान, पालन गर्ने वाला भगवान, संहार गर्ने वाला भगवान, यहाँ जलमा, थलमा, नभमा, सबै ठाउँमा भगवान, यो वस्तुमा, त्यो वस्तुमा, सबै वस्तुमा भगवान, सबैमा चेतन रूपले भगवान। यस प्रकारको अनुभव गर्नु, जान्नु, मान्नु, यो नै भगवानलाई तत्त्वले जान्नु हो। तत्त्वले जान्नु भनेको अर्को कुनै कुरा होइन, सर्वत्र भगवान हुनुहुन्छ। अनि यहाँ क्वचिद उत्पुलकः, उत्पुलकः कहिलेकाहीँ एकदमै ज्यादा पुलकित हुन्थे। पुलकित भने शरीरै जिरिङ्ग भए जस्तो, आफू चाहिँ रोमाञ्चित भए जस्तो। केले? केले? संस्पर्श निर्वृत, भगवानका साथमा स्पर्श भएको जस्तो अनुभव गरेर रोमाञ्चित हुन्थे। अनि यस्तो भएको बेलामा के गर्नुहुन्थ्यो? अगाडि शब्द हेर्नुहोस्, तूष्णीम आस्ते। तूष्णी भन्नाले यसो अनुभव भयो, अहिले अन्यत्र म नजाउँ, खचपच नगरौँ, म जस्तो छु त्यस्तै बसिरहँ, चुपचाप बसिरहन्थे। तूष्णीम माने चुपचाप। हेर्नुहोस्, एउटा मैले हजुरलाई एउटा कुरा के भन्छु भने, कहिले कथम कदाचित हजुरको ध्यान लाग्यो, मन लाग्यो केमा? भगवानका ध्यानमा। अनि कुनै चित्र हजुरका सामुन्ने आयो भगवान, अनि त्यो देखेर हजुरलाई मस्ती आउन थाल्यो भने त्यो रहन दिनुहोस् त्यस्तै। अब अहिले नछटपटिनुहोस्। अनि अहिले हजुर छटपटिनु भयो, कुनै ज्योति देख्नुभयो, हेरिरहनुहोस् त्योलाई, त्यो हजुरको सौभाग्य हो। यदि हजुरले ध्यानमा कुनै चित्र निरन्तर प्राप्त गर्नुभयो, कुनै ज्योति निरन्तर प्राप्त गर्नुभयो भने त्यो हजुरको सौभाग्य हो। अहिले त्यसलाई जतिसम्म लामो जान सक्छ त्यसलाई हजुरले हेरिरहनुहोस्। त त्यस्तै गरे कसले? प्रहलादजीले रोमाञ्चित भए, भगवानले स्पर्श गर्दै हुनुहुन्छ कि भनेर सम्झे। जुन बेला यस्तो सम्झना आउँथ्यो, आनन्द आउँथ्यो, चुपचाप जहाँनिर बसिरहनु भएको थियो त्यहीँ बसिरहनुहुन्थ्यो। अस्पन्द प्रणयानन्द, भगवानको एकदमै प्रेममा आनन्दित भएर सलिला मिलितैक्षण, अनि आँखाबाट यो जब अश्रु भरिए प्रेमका कारणले, अनि अश्रु भएर बग्न थाले, आँखालाई पनि बन्द गरे। आमीलितैक्षण, सलिला भनेको छ अश्रु, अश्रुका धारा बग्न थाले, आँखा बन्द गरिदिए। जहाँ बस्नु भएको छ त्यहीँ बसेर भगवानको यो दिव्य अनुभूति गर्न लागे। हेर्नुहोस्, ज्ञानी व्यक्ति भगवानका साथमा नित्य आनन्दित रहन्छ। किन भन्नुहुन्छ भने त्यसले सर्वत्र परमात्मा बाहेक अरू केही पनि देख्दैन। कुरा बुझियो नि? परमात्मा बाहेक अरू केही पनि देख्दैन। त्यसैले जुन बेला हजुरले प्रार्थना गर्नुहुन्छ, पूजा गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, आफू एकान्तमा बस्नुहुन्छ। ध्यान मन्दिरको कोठामा मात्रै होइन, यहीँनिर पर जहाँ पनि बस्नु भएको छ, हिँड्दै हुनुहुन्छ, कहीँ क्रिया गर्दै हुनुहुन्छ, व्यवहार गर्दै हुनुहुन्छ, जब सर्वत्र परमात्मालाई देख्नुहुन्छ अनि यदि त्यस्तो कुनै भाव मनमा आयो भने अब त्यसलाई हट्न नदिनुहोस्। यो एक किसिमको हो अलगै साधना हो।
यो हजुरले आफैमा जब अनुभव गर्नुहुन्छ तब यसको कुरालाई, भनेको कुरालाई बुझ्न सक्नुहुन्छ। जहाँनिर कुनै चित्र देखियो, ज्योति देखियो, एउटा भाव अनुभूति भयो, त्यसलाई जति लामो हुन सक्छ त्यति लामो गर्ने प्रयास गर्नुहोस् है त। अब हामी कति नम्बरको श्लोकमा जाउँ? 42 नम्बरको है त। स उत्तम श्लोक पदारविन्दयोर निषेवया किञ्चन सङ्गलब्धया तन्वन् परां निर्वृतिमात्मनो मुहुर् दुसङ्गदीना न्यमनः शमं व्यधा। अब प्रहलादले भगवानका भक्तहरूको सङ्गत गरेका छन्, भगवानको चरणको निरन्तर सेवा गरिरहेका छन्। यसले भक्तहरूको सेवाले, भगवानको चरण सेवाले आनन्दलाई प्राप्त गरेका छन्। अनि उनमा असीमित आनन्द भयो। अनि उनका साथमा जो पनि नजिकमा रहे उनीहरू पनि आनन्दित भए। हेर्नुहोस् है, कोही सन्त छ, कोही गुरु छ, कोही आचार्य छ, कोही महापुरुष छ, कोही साधु छ, कोही सज्जन छ, कोही भक्त छ। यदि उसले भक्ति गरिरहेको हुन्छ, आफ्ना भक्तिमा आनन्दित भइरहेको हुन्छ भने त्यसको प्रभाव कहाँसम्म जान्छ? वरिपरिमा पनि जान्छ। अनि नजिकमा जो अन्य व्यक्ति पनि हुन्छन् या अन्य जीवहरू पनि जो भए उनीहरूलाई पनि त्यसको प्रभाव पर्न जान्छ। यदि भक्त भक्तिले आनन्दित भइरहेको छ भने त्यसका वरिपरि रहनेवाला पनि भक्तिमा आनन्दित हुन जान्छन्। यो कुरा बुझ्नुहोस् है। हामीले मन्दिरमा किन जान्छौँ? कहीँ गुरु, सिद्ध, आचार्य, साधु, सज्जनका घरमा हामीले किन जान्छौँ? या मन्दिरमा हामीले किन जान्छौँ? किनकि त्यहाँ गएपछि एउटा कुरा भनौँ, यो हामीलाई दिव्य अनुभूति प्राप्त हुन्छ। यदि हजुर मन्दिरमा जानुहुन्छ भने राम्रो अनुभूति हजुरले प्राप्त गर्नुहुन्छ, किनकि मन्दिरमा दिव्यता छ। अनि कोही राम्रो आचरण गर्नेवाला, पूजा पाठ तन्मयताका साथमा गर्नेवाला कोही हजुर जानुहुन्छ कहीँ गुरुका घरमा, कहीँ आचार्यका घरमा, कोही सज्जनका घरमा, भक्तिले युक्त भएको त्यो छ भनेपछि त्यहाँको त्यो सीमाभित्र जाने बित्तिकै हजुरलाई अलगै आनन्द प्राप्त होला। अनि यदि दिगदार लागिरहेको छ, दिक्क लागिरहेको छ, किन आए भन्ने हजुरका मनमा भयो भने सम्झनु होला यहाँ त्यस अनुसारको वातावरण रहेनछ, खालि ढोङ रहेछ। कुरा बुझ्नु हो नि, बाहिरबाट देखाउनेवाला मात्रै रहेछ, त्यस्तो वातावरण रहेनछ। त्यहाँ जाने बित्तिकै हजुरको मन प्रफुल्लित हुनुपर्छ कि यो अनुभव हो, हजुर अनुभवले जान्न सक्नुहुन्छ। जसरी मन्दिरमा गयौँ त्यस्तै यी सबै कुराहरू हुन्। एउटा भनिन्छ नि, अहिंसामा रत रहेको कोही ऋषि यदि तपस्या गरिरहेको छ भनेपछि त्यसका वरिपरि नजिकमा रहेका बाघ पनि हिरण पनि सँगै एकै जलाशयमा पानी पिइरहेका हुन्छन्। किन? किन बाघमा त्यो हिंसक भाव कहाँ गयो? त्यो यही हो, ऋषिको जो ध्यान छ, तपस्या छ, एक प्रेमको भाव छ, अहिंसाको भाव छ, त्यो अहिंसाको भावले व्याघ्रादि हिंसक प्राणीहरूलाई पनि स्पर्श गर्यो के? यही अनुभूतिको कुरा मैले गरिरहेको छु। यस्तै अनुभव हुन जान्छ। स उत्तम श्लोक पदारविन्दयो, ती प्रहलादले उत्तम श्लोक भन्नाले पवित्र कीर्ति भएका भगवान श्रीका पदारविन्दयो, पद अरविन्दयो, पद माने चरण कमल, अरविन्द माने कमल, एक जोडा दुवै चरण, उत्तम कीर्ति भएका भगवानका चरण कमलको निषेवया सेवाका द्वारा अकिञ्चन सङ्ग लब्धया। अकिञ्चन भन्नाले जो भगवानका भक्तहरू, भगवानका भक्तहरूलाई अकिञ्चन भनेको छ। अनि भगवानका भक्तहरूको सङ्ग, सङ्गतबाट, सत्सङ्गबाट लब्धया जो प्राप्त भएको छ। अच्छा बताउनुहोस्, भगवानका भक्तहरूको सङ्गति गर्नुहोला त के प्राप्त होला? भक्ति प्राप्त होला, एक राम्रो भाव प्राप्त होला। भगवानका भक्तहरूको जो सङ्गति गरियो, सत्सङ्ग भयो, त्यसबाट जो भक्तिभाव उत्पन्न हुन्छ, हो यसै उत्पन्न भक्तिभावले अनि भगवानका चरण कमलको सेवा गर्नाले तन्वन पराम, तन्वन आफ्नो भक्तिलाई, आनन्दलाई, प्रेमलाई बढाउँदै, तन्वन भन्नाले तन्काउँदै, विस्तार गर्दै, पराम कस्तो आनन्दलाई, पराम एकदमै उच्च कोटिको आनन्दलाई, परम आनन्दलाई। यहाँ निर्वृत्तिम आत्मनो, निर्वृत्ति एक अलगै किसिमको आनन्द जो छ, कसको आनन्द? आत्मन, आफ्नो आफ्नो आनन्दलाई बढाउँदै। आनन्द कसरी बढायो? भक्तहरूको सङ्गतिले। आनन्द कसरी बढायो? भगवानको चरण सेवाले आफ्नो आनन्दलाई बढाउँदै। अब हेर्नुहोस्, मुहु, मुहु माने बारम्बार, दुःसङ्ग दीनान्यमन, दुसङ्ग दीनान्यमनः, दुसङ्ग भन्नाले कुसङ्गतमा फसेका, जो अन्यमनः, अन्यमनः जो अन्य दैत्यका बालकहरू छन्, दुराचार नै ज्यादा सिकिरहेका हुन्छन्, कुसङ्गतमा लागेका हुन्छन्, मदिरापान आदिमा मस्त रहेका हुन्छन्, यस्ता दैत्य बालकहरूका पनि के लेख्यो? अन्य मनः समम व्यधा। उनीहरूको जो छटपटीमा लागिरहनेवाला जो मन छ, मनलाई पनि यहाँ प्रहलादजीका सङ्गतिमा ती असुर बालकहरूको मनलाई कस्तो बनाइदियो? समम व्यधात। सम भन्नाले शान्तिलाई, मनको शान्तिलाई प्राप्त गराए। अर्थात् उनीहरूको मनमा उठिरहेको अनेक प्रकारको उद्विग्नतालाई प्रहलादजीको उपस्थितिले शान्ति प्राप्त हुन्थ्यो। यस प्रकारको यो के हो? यो भक्तको सन्निधि हो। स्वयं प्रहलाद भक्तका साथमा रहन्थे, भक्तहरूको सङ्गति गर्दथे, भगवानको सेवा गर्दथे। आफूले त शान्तिको अनुभव गरे गरे, आफ्ना साथमा पनि दुसङ्गेन दीनस्य अन्यस्य अपि मनः समं व्यधात्। मनः समं किम? शान्तं व्यधात्। मनलाई शान्ति प्रदान गर्दथे। यस प्रकार आफ्नो मनमा शान्तिको अनुभव गरे। आत्मनः पराम निर्वृत्तिम तन्वन, आफ्नो मनमा एकदमै परम शान्तिको अनुभव गर्दै आफ्ना मित्र मण्डली, आफ्ना अन्य जो यी दुर्जन प्रवृत्तिमा लागेका, असुर प्रवृत्तिमा लागेका, कुसङ्गतमा फसेका उनीहरूका लागि पनि जब नजिक बसाले त उनीहरूको मन पनि शान्त भयो। यहाँ के भयो? भक्तले आफ्नो मन मात्रै शान्त गर्दैन, आफ्ना छेउमा आफ्ना नजिकमा बसेका उनीहरूलाई पनि त्यो भक्तिको प्रभाव पार्दछन्, अर्थात् उनीहरूको मनमा रहेको छटपटी पनि हट्न जान्छ। तब यहाँ नारदजी भन्दै हुनुहुन्छ, हे राजा युधिष्ठिर, हेर, भगवानका भक्त हुन् प्रहलादजी, तर प्रहलादजीप्रति उसका पिताजी अर्थात् हिरण्यकश्यपुले रात दिन पाप गरिरहन्थ्यो, द्रोह गरिरहन्थ्यो। तस्मिन् महाभागवते महाभागे महात्मनि हिरण्यकशिपु राजन न करोदघमात्मजे। त यहाँ राजन भनेर सम्बोधन छ है, पहिले सम्बोधन सबभन्दा पहिले लिनुपर्छ। के भनेर? राजन, राजन, हे राजा युधिष्ठिर। कसले भनिरहनु भएको छ? नारदजीले। नारदजीले भन्नुहुन्छ कि हे राजा युधिष्ठिर, तस्मिन् महाभागवते, महाभागवत। अब यहाँनिर एउटा अर्थलाई बुझ्नुहोस् है, कति पटक त मैले भनिसकेँ होला। भागवत भन्नाले के बुझ्नुहुन्छ? भागवत भन्नाले बुझ्नु होला भगवानका भक्त। के बुझ्नुभयो? भागवत भन्नाले के बुझ्नुभयो? भगवानको भक्त, हैन? त यहाँनिर के शब्द छ? तस्मिन महाभागवते। महा भन्नाले एकदमै ठुला भगवानका भक्त, हैन? एकदमै ज्यादा भगवानका भक्त रहेका। त यसलाई के भन्छन्? परम भक्त। अनि अगाडि भनियो भक्त भए भगवानका महाभागे, महाभाग्यशाली, सौभाग्यशाली। अनि एक शब्द जोडिदियो महात्मनि। यस्ता थिए प्रहलाद। महाआत्मा महात्मा, महान आत्मा महात्मा। यस्ता प्रहलादलाई हिरण्यकश्यपु, त्यो दैत्यराज हिरण्यकश्यपुले हे राजन अकरोत अघम आत्मजे। अन्तिममा हेर्नुहोस् है, अब जस्तो मैले भने त्यस्तै नभेटिएला, किनकि लुकेका छन् शब्दहरू। अकरोत अघम आत्मजे, हिरण्यकश्यपुले आत्मजे आफ्ना छोरामाथि प्रहलादमाथि अघम अकरोत। अघ भन्छ पापलाई, द्रोह, द्वेष, रिस, क्रोध, पाप अनेक प्रकारका गर्दै गर्यो। अब यो प्रश्न उत्पन्न भएपछि कि हिरण्यकश्यपुले द्रोह गर्यो, तब यहाँ युधिष्ठिरजी महाराज के भन्नुहुन्छ हेर्नुहोस् है। युधिष्ठिर उवाच देवर्षये तदिच्छामो वेदितुं तव सुव्रत यदात्मजाय श्रुद्धाय पितादात साधवे यगम। युधिष्ठिरजीका मनमा शङ्का उत्पन्न भयो। हे देवर्षे, देवर्ष लेखेको छ है, तर सम्बोधनमा के हुन्छ? देवर्षे। अनि साथमा अर्को सम्बोधन के छ? हे सुव्रता, हे सुव्रते, हे देवर्षे, हे सुन्दर व्रत धारण गर्ने वाला, हे नियम धारण गर्ने वाला, हे अखण्ड व्रत धारण गर्ने वाला देवर्षे, हे नारदजी, देवर्षि त अनेक भए है, देवर्षि भनेका एक मात्र होइनन्, देवर्षि धेरै भए। तर यहाँ देवर्षि भनेर को प्रसिद्ध हुनुहुन्छ? नारदजी प्रसिद्ध हुनुहुन्छ। अनि यहाँ भन्नुभयो युधिष्ठिरजीले, हे देवर्षि, हे देवर्षि नारदजी, एत दिच्छामो वेदितुं तव, एतदिच्छामो वेदितुं तव, म वेदितुं, म यो जान्न चाहन्छु, म यो जान्न चाहन्छु। के जान्न चाहन्छु? यदात्मजाय शुद्धाय, यद आत्मजाय शुद्धाय, आफ्ना पवित्र पुत्रलाई, शुद्धाय शब्द दियो नि, पवित्र पुत्रलाई एकदमै कस्ता, एकदमै ज्यादा निर्दोष शुद्ध शुद्ध पुत्रका लागि, आफ्नै छोरालाई आत्मजाय, पिता अदात साधवे ह्यघम, पिता अदात, पिताले दियो, अर्थात् हिरण्यकश्यपुले दियो, कस्ता छोरालाई? साधवे, साधु सज्जन। यी अघम, अघम भन्नाले पाप, द्रोह यो गर्यो। म यो जान्न चाहन्छु कि आफ्नै छोरालाई हिरण्यकश्यपुले द्रोह गर्यो, यसका बारेमा हामी जान्न चाहन्छौँ। पुत्रान् विप्रतिकूलान् स्वान् पितरः पुत्रवत्सलाः उपालभन्ते शिक्षार्थं नैवाघम परो यथा। पुत्रान् जो छोराहरू छ, अझ छोराहरू विप्रतिकूलान् ज्यादै प्रतिकूल भएका जो स्वान हुनाले आफ्ना छोराहरू छन्, पितरः पुत्रवत्सला, यदि सन्तानलाई प्रेम गर्नेवाला पितरः पिता हुन्छन् भने यस्ताले उपालभन्ते शिक्षार्थम, ठिकै छ, मेरो छोराले अलिकति बदमासी गर्दैछ, शिक्षार्थम उपालभन्ते, अलिकति डराउने धम्काउने हप्काउने काम गर्दछन्, के का लागि? शिक्षार्थम, शिक्षाका लागि। दण्ड दिनु पनि के का लागि हो? शिक्षाका लागि। नैवाघम अपरो यथा, तर शत्रुले जस्तै नैव अघम, यो द्रोह गर्दैनन्, पाप गर्दैनन्। अपरो यथा, माना यो शत्रु हो, यस प्रकारले द्रोह गर्दैन। अब दण्ड दिनु यसलाई उपयुक्तै मानेको छ, दिएका छैनन् र, हैन? दिएका छन् हैन? अनि आफ्ना छोरालाई डाँट डपट गरेकै त छन्, तर हिरण्यकश्यपु जस्तै द्रोह त कसैले गरेको छैन। यस्तो मार्ने प्रयास, एक पटक मार्ने प्रयास, दोबारा मार्ने प्रयास, पटक पटक मार्ने प्रयास यस्तो कसैले गरेन। किमुतानुवशान् साधु तादृशान् गुरुदेवतान् एतद् कौतूहलं ब्रह्मन् नस्माकं विधम प्रभो। पितुः पुत्राय यद्वेषो मरणाय प्रयोजितः। अब यहाँनिर भनियो फेरि छोरा पनि कस्तो सज्जन छोरा, बदमास छोरा भए त एउटा कुरा हुन्थ्यो। अनि यहाँनिर किमुत यस्ताका बारेमा के कुरा गर्ने? अनुवसान, अनुवसान भन्नाले आफ्ना वशमा रहेको, पिताको आज्ञालाई मान्नेवाला, अर्थात् अनुकूल पुत्रलाई, साधुन सज्जन पुत्रलाई, तादृशान कस्तो थिए ते, कस्ता प्रहलादजी, तादृशान त्यस प्रकारका प्रहलादजी, गुरुदेवतान, गुरु भन्नाले आफूभन्दा ज्येष्ठ श्रेष्ठ, आफूलाई शिक्षा दीक्षा दिनेवाला पितालाई पनि गुरु भनेको छ है। गुरु त गुरु भइहाल्यो जसले शिक्षा दिए। त पिता आदिलाई पनि गुरु आदिलाई पनि के मान्ने? देवतान, देवतुल्य मान्नेवाला। अरे यस्तालाई किन हिरण्यकश्यपुले मार्न खोज्यो? एतद कौतूहलम ब्रह्मन, हे ब्रह्मन, हे महर्षि, हे ब्रह्मर्षि, एतद कौतूहलम, यो मेरा लागि कौतूहलको विषय भयो। कौतूहल भन्नाले मनमा जिज्ञासा उत्पन्न भयो, जानु जानु के रहेछ कुरा, हैन? यहाँनिर प्रहलादजीका बारेमा जान्न युधिष्ठिरजीका मनमा कौतूहल उत्पन्न भयो। कौतूहल भन्नाले बुझ्नुभयो होइन? भयो कि भएन? हजुरका छिमेकमा केही कुरा भइरह्यो भने अलिकति दुई चार कुरा जोरले सुनियो भने हजुरको मनमा छटपटी हुन्छ। जबसम्म त्यो किन कराएको रहेछ, पल्लो छानामा भित्रबाट त जोर जोरले आवाज आइरहेको छ, के होला भनेर जबसम्म पुरा कुरा बुझिँदैन नि तबसम्म मन शान्त हुँदैन हो। यही हो कौतूहल। त युधिष्ठिरजीका मनमा के भयो कि यो प्रहलादको प्रसङ्ग के रहेछ, यसलाई जान्नेवाला जिज्ञासा उत्पन्न भयो। एतद कौतूहलम ब्रह्मन अस्माकं विधम प्रभु। त हे प्रभु, हे कृपालु, हे सर्वसमर्थ, हे गुरु, अस्माकं विधम, अस्माकं हामीहरूलाई, विधम हामीहरूका मनमा जो जिज्ञासा उठेको छ, कौतूहल जो उठेको छ, विधम यसलाई शान्त गरिदिनुहोस्। पितुः पुत्राय यद्वेषो, पिताको पुत्रका प्रति जो द्वेष उत्पन्न भएको छ, फेरि द्वेष पनि कस्तो? मरणाय प्रयोजित, पुत्रलाई मार्ने उद्देश्यले जो यति सारा गरेको छ, यसका बारेमा हामीलाई स्पष्ट गरिदिनुहोस्, हैन? हामीलाई राम्ररी बताइदिनुहोस्। पिताले आफ्ना पुत्रलाई मार्न यति साह्रो पाप किन गर्यो, यो कुरा हामीलाई भनिदिनुहोस्। त यस प्रकारले यो हिरण्यकश्यपुको प्रसङ्गका बारेमा युधिष्ठिरजी महाराजले जो प्रश्न सोधेको छ, त्यही प्रश्नका साथमा यहाँनिर यो श्रीमद्भागवतको कतिमा स्कन्धको, सातवां स्कन्धको चौथो अध्याय यहाँ पूर्ण भएको छ। मैले भन्छु नि, जब जब हाम्रो अध्याय पूर्ण हुन्छ, मलाई के लाग्छ, हजुरलाई पनि के लाग्छ, अझ हामी यसबाट के एक खुट्किला अझ माथि चढ्यौँ, हैन? जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां सप्तमस्कन्धे प्रह्लाद चरिते चतुर्थो पारायण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। ल महाराज, सबैको जय होस् महाराज। हे प्रभु, हामीमा यो हजुरको कथा सुन्ने, भागवत पढ्ने हामीलाई शक्ति दिनु, हाम्रो समयको व्यवस्थापन गरिदिनु महाराज। भगवानलाई प्रार्थना गर्नुहोस्, नभए भगवानले अरू अरू काममा हजुरलाई अल्झाइदिनुहुन्छ। भगवानलाई भन्नुहोस्, प्रभु अरू बेला हामीलाई अल्झाइदिए पनि यो भागवत पढ्ने बेलामा चाहिँ हामीलाई फुर्सद दिनु है, ताकि हामी हजुरकै सेवा गर्न सकौँ, हजुरकै कथा सुन्न सकौँ। अरे यहाँनिर हजुरले आफ्नै घरमा बस्नु त छ, सावधानपूर्वक बस्नु त छ, अनि भगवानको चिन्तन गर्नु त छ। यो सम्झनुहोस्, हजुर एक्लो हुनुहुन्न, हजुरका साथमा भगवान हुनुहुन्छ। भगवान वरिपरि बस्नु भएको छ। अझ ज्यादा चिन्तन गर्नुहुन्छ त भगवानले काखमा बसाल्नु भएको छ। अनि यसरी जसरी बच्चालाई भुल्याउँदै खेलाउँदै लोरी सुनाएको हुन्छ, कथा सुनाएको हुन्छ, बच्चालाई सुताउनुभन्दा पहिले धेरै थपथपाएको हुन्छ, यस्तै अनुभव गर्नु न, भगवानले मलाई यो सबै कथा सुनाइराख्नु भएको छ, मलाई थपथपाइराख्नु भएको छ, मलाई स्पर्श गरिराख्नु भएको छ। आफू मस्त भएर श्रवण गर्ने कोसिस गर्नुहोस्, सुन्ने कोसिस गर्नुहोस्। अनि यस्तैमा आफ्ना लागि पनि भन्छु, यसै किसिमले सुनाउने कोसिस गर्नु पर्दछ। ल, अब हामी कहाँ पुग्यौँ? ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणम सप्तम स्कन्धे अथ पञ्चमोऽध्याय। बोलो कृष्ण कन्हैया लाल की जय। ल, नारद उवाच। पौरोहित्याय भगवान वृतः काव्यः किलासुरैः षण्डामर्कौ सुतौ तस्य दैत्यराज गृहान्तिके। अब यहाँ प्रसङ्ग जो आउँछ हिरण्यकश्यपुले गरेको अत्याचारका बारेमा, अनि यसका बीचमा के के भए। हजुरले अत्याचार भनेर त धेरै कथाहरूमा सुन्नुभयो होला, तर यसका बीचमा हिरण्यकश्यपुले कसरी विद्यालयमा पठायो, गुरुहरूलाई बोलायो, अनि कसरी यो सब कुरा आयो। विद्यालयमा गुरुकुलमा गएका बेलामा प्रहलादजीले अरू असुरकुलका अन्य साथीहरूलाई कस्तो शिक्षा दिन्थे, यस्ता कुराहरू बाहिर कम आउँछन्। अनि प्रहलादजी र हिरण्यकश्यपुका बीचमा कस्ता कस्ता संवाद भए, हजुरलाई थाहा छ कस्ता संवाद भए? यसै संवादको परिणति हो नवधा भक्तिको ज्ञान। थाहा छ हजुरलाई? हिरण्यकश्यपुलाई प्रहलादजीले नवधा भक्तिको ज्ञान दिए, त्यसैमा रिसाउँछ। यी सबै प्रसङ्ग आउँछन्, त्यसैले ध्यानपूर्वक हजुरले श्रवण गर्नुहुनेछ। नारद उवाच, नारदजीले भन्दै हुनुहुन्छ, कसलाई? युधिष्ठिरजीलाई। पौरोहित्याय भगवान वृतः काव्यः किलासुरैः। त यहाँ भनियो एकातिर असुरराज हिरण्यकश्यपु छ। हिरण्यकश्यपुले पनि गुरु बनायो, पुरोहित बनायो। कसलाई चुन्यो? काव्यः, शुक्राचार्यजीलाई चुन्यो, चयन गर्यो। त असुरराज हिरण्यकश्यपुले पौरोहित्याय पुरोहित बनाउन या पुरोहित नियुक्त गर्न भगवान वृत, भगवान भन्नाले ऐश्वर्यले युक्त भएका उहाँलाई वृत वरण गर्यो। अनि को हुन् यी? काव्य, एकदमै सबै कुरा जान्नेवाला शुक्राचार्यजीलाई वरण गर्यो। किल भन्नाले निश्चय पनि कसले वरण गर्यो? असुरै, हिरण्यकश्यपुले वरण गर्यो, हैन? या भनौँ असुरै भनेको छ है, असुरहरूले दैत्याचार्यलाई गुरु माने। अनि दैत्याचार्य जो शुक्राचार्यजी थिए, जसलाई काव्य भनियो, कहीँनिर भार्गव भनियो, त उनका दुई पुत्र भए, हैन? दुई पुत्र को को भए? षण्डामर्कौ सुतौ तस्य, तस्य षण्डामर्कौ के षण्डा, हेर्नुस् त, षण्डामर्कौ सुतौ, षण्ड र अमर्क, के अरे अमर्क नाम गरेका, षण्डामर्क भन्ने बित्तिकै के भयो? षण्ड र अमर्क नाम गरेका यस प्रकारका दुईवटा पुत्र थिए। कसका? शुक्राचार्यका। ठिक छ। अनि उनीहरूलाई विशेष रूपमा पढाउन वरण गरेका हुन्। कसले? हिरण्यकश्यपुले। षण्डामर्कौ सुतौ तस्य दैत्यराज गृहान्तिके। दैत्यराज भन्नाले हिरण्यकश्यपुका गृहान्तिके, आफ्ना राजमहलकै नजिकमा सँगै त्यहाँ कहीँ गुरुकुल जस्तो बनायो होला, त्यहाँ शुक्राचार्यजीलाई पुरोहित बनाएपछि उनीहरूका दुईटा पुत्र थिए, षण्ड र अमर्क नाम गरेका, उनलाई त्यहाँ बोलायो, का भाइ पढाउनु, हैन, का पढाउनु। अब यहाँनिर एउटा कुरा हजुरले मान्नुहोस्, यहाँ शुक्राचार्यजी की जो पत्नीको नाम हो, शुक्राचार्यजी की पत्नीको नाम हो जयन्ती। अनि यसो पनि वर्णन गरिन्छ, यी जयन्ती को हुन् कहीँनिर यसो वर्णन आउँछ कि हजुरले सुन्नुभयो होला, इन्द्रका पुत्रको नाम जयन्त थियो, इन्द्रकी पुत्रीको नाम जयन्ती थियो। अब हेर्नुहोस् है, यहाँ शुक्राचार्य असुरहरूका गुरु, उनकी पत्नी को भइन्? इन्द्रकी पुत्री। हेर्नुहोस्, इन्द्रकी पुत्री शुक्राचार्यकी पत्नी हुन्। अब यो हजुरहरूलाई त थाहा छ, तर पनि मैले बताइदिएँ बिचमा, होइन? अब यति सारा शास्त्र पढिरहनुहुन्छ, हजुरले नजान्ने कुरै भएन। अब लाग्ला अरे गुरु यो पनि हामीलाई त थाहा छँदैछ, किन भनिरहनुहुन्छ? हजुरले भने पनि मेरो काम हो, मैले त भनिरहन्छु। थाहा भए राम्रो, थाहा भएन भने नयाँ कुरा जोडिदिनु होला, होइन? त यहाँ त्यसबाट उत्पन्न भएका षण्डामर्कौ सुतौ तस्य, षण्ड र अमर्क नाम गरेका दुईवटा पुत्र भए, हैन? अनि शुक्राचार्यजीकी जो पत्नी भइन् नि, यी के अरे जयन्ती नाम गरेकी, अनि यो इन्द्रको यो एउटा त्यो चाल जस्तो पनि हो कि, अनि त्यहाँ रहिन्। अनि हजुरले एउटा अर्को प्रसङ्ग सुन्नु भएको छ। के प्रसङ्ग सुन्नु भएको छ भनेपछि शुक्राचार्यजीकी पुत्री देवयानीको विवाह ययाति राजाका साथमा भएको थियो, हैन?
हजुरले सुन्नु भएको छ यो प्रसङ्ग पनि। अनि देवयानी पनि यिनै जयन्तीकी पुत्री हुन्। शुक्राचार्य जयन्ती यिनकी छोरीको नाम देवयानी। अनि राजाकी पुत्री थिइन् शर्मिष्ठा, शर्मिष्ठाको पनि ययाति राजाका साथमा विवाह भयो। ल प्रसङ्ग यतै गरौँ है त। अब यहाँ षण्ड र अमरका यी दुई पुत्र भए। तौ राज्ञा प्रापितं बालं प्रह्लादं नयकोविदम् पाठयामासतुः पाठ्या नन्यास्यासुर बालका। तौ भन्नाले षण्ड र अमर्क त्यहाँ आए, गुरुकुलमा बसे। राज्ञा प्रापितम बालम, राज्ञा प्रापितम, राजा हिरण्यकश्यपले भन्यो ल गुरुहरू तपाईँहरू आउनुभयो, हजुरहरू आउनुभयो, अनि यो मैले मेरो बालकलाई पठाएको छु। राज्ञा प्रापितम, हिरण्यकश्यपुद्वारा पठाइएको जो बालक हो को प्रहलाद, नयको विदम। अनि प्रहलादजी कस्ता थिए? नय भन्नाले नीतिलाई जान्नेवाला, कोविदम भन्नाले नीतिमा पनि निपुण भएका यस्ता बालकलाई प्रहलादलाई पाठयामासतु, ती षण्ड र अमर्कले पढाउन प्रारम्भ गरे। अनि पाठ्यानन्याश्च, पाठ्यान के पढाए? पाठ पढाए। के पाठ पढाए? दण्डनीतिको पाठ पढाए, राजनीतिको पाठ पढाए। यस्तै सम्बन्धित राजनीति सम्बन्धित युद्ध नीति सम्बन्धित शास्त्रहरूलाई षण्ड र अमर्कले पढाए। फेरि एक्लै पढाए? प्रहलाद मात्रै हुन् कि अरू पनि हुन्? अन्याश्चासुर बालकान, अन्याश्च असुर बालकान, अरू अरू पनि असुरका बालकहरू जो थिए प्रहलादका साथमा, जो प्रहलादका साथीहरू थिए उनीहरूलाई पनि यो दण्डनीति राजनीति आदि शास्त्रहरू षण्ड र अमर्क नाम गरेका शुक्राचार्यका पुत्रहरूले पढाए। तत्तत्र गुरुणा प्रोक्तम शुश्रुवेनुपपाठ च न साधु मनसा मेने स्वपरासदग्रहाश्रयम्। प्रहलादजीले जो गुरुले पाठ पढाउनु भयो त्यसलाई सुन्नुहुन्थ्यो। गुरुजीले सोध्नुहुन्थ्यो, ए प्रहलाद याद भयो? भन्नु, महाराज याद भयो, हैन? ल सुनिलिनु हजुरलाई सुनाइदिन्छु। जस्तो जे पाठ गुरुले पढाउँथ्यो त्यस्तै सुनाइदिन्थ्यो। सुनाउँथे मात्रै, आफ्ना मनमा लिँदैन थिए, यस्तो ज्ञान मलाई चाहिएन भन्नुहुन्थ्यो। गुरुको आदेश पनि मान्नै पर्यो, मान्नुहुन्थ्यो, सुन्नुहुन्थ्यो, सुनाइदिनुहुन्थ्यो, तर मनमा गुन्नु हुँदैन थियो। तत्र गुरुणा प्रोक्तम, तत्र त्यहाँ, गुरुणा प्रोक्तम गुरुहरूले उपदेश दिएको सिकाएको, शुश्रुवे सुन्थे, अनुपपाठ अनु सुनिसकेपछि त्यस्तै पपाठ बताइ पनि दिन्थे, पढेर बताइदिन्थे। तर मनमा कस्तो सोच्दथे? न साधु मनसा मेने, मनसा मनमनैमा भन्थे यो त राम्रो होइन, हैन? न साधु मेने, साधु भने राम्रो सज्जन, यो ज्ञान राम्रो हो, आहा नै यो ज्ञान राम्रो होइन। न साधु मनसा मेने, मनमा राम्रो शिक्षा हो भनेर मानेनन्। स्वपरा सद्ग्रहाश्रयम्, स्वपरासत, स्व पर असद्ग्रह आश्रय। अनि यो शिक्षा कस्तो हो? स्व भन्ने, पर भन्ने, मेरो मेरो भन्ने, तेरो तेरो भन्ने, आफ्नो आफ्नो भन्ने, अर्का अर्काको भन्ने। अनि कस्तो सिकाउने? असद्ग्रह, खराब आग्रहले युक्त भएको नराम्रो कुरा।
एकअर्कासँग द्वेष गर्नेवाला, यस प्रकारको आश्रय रहेको यो विद्या भएका कारणले न साधु भन्ने, त्यसलाई प्रहलादजीले राम्रो मान्नु भएन। अब हेर्नुहोस्, पढाउन गुरु राखे, अनि गुरुहरू पनि मस्त, अरे वाह हैन, यदि शिष्य मिलोस् त यस्तो मक्क भए हैन गुरुजी, शिष्य मिलोस् पढेर के अरे पढाउने बित्तिकै सुनाइदिने। अनि उहाँ गुरुहरूले पनि खबर पठाए, महाराज हजुरको छोरा त ओहो क्या एक नम्बर, हामीले जे पढाउँछौँ तुरन्त भनिदिन्छ हैन। हजुरले पनि त नर्सरीबाट आएपछि, एलकेजी युकेजीबाट आएपछि बच्चाका नजिक बस्नु, ठुलो बच्चालाई त हजुरले सोध्नुहुन्न, तर सानो सानो बच्चालाई हजुरले सोध्नुहुन्छ होइन, बाबु भन त आज मिसले के पढायो, आज म्यामले के पढायो, आज गेमले के पढायो, आज कसरी नाच्यो। अब त्यो मिस म्याम त्यस बेला हुँदैन, त्यस बेला भने गुरुले के पढाउनु भयो। एकदा सुरराट पुत्र मङ्कमारोप्य पाण्डव पप्रच्छ कथ्यतां वत्स मन्यते साधु यद भवान्। अब के भयो कुरा, हजुरले त्यो एलकेजी युकेजीका बच्चालाई त्यो म्यामले के भन्यो मिसले के भन्यो भनेर जो सोध्नुहुन्छ नि, त्यस्तै सोध्ने मन त सबैलाई लाग्छ होइन र? आमा बुवालाई सबलाई सोध्ने मन लाग्छ। हिरण्यकश्यप पनि त बुवा हो नि त, उसलाई पनि त आफ्नो छोराले के पढ्यो भनेर काखमा समातेर खुब सोधेछ। एकदा असुरराट, एक दिन असुरराट दैत्यराज हिरण्यकश्यपुले पुत्रम अङ्कम आरोप्य पाण्डव, हे पाण्डव, हे युधिष्ठिर, आफ्नो पुत्रलाई अङ्कम आरोप्य आफ्ना काखमा समातेर, अङ्क भन्नाले काखमा है त, अङ्कम आरोप्य आफ्ना काखमा समातेर पप्रच्छ अब सोधेछ है, कथ्यताम वत्स, हे बाबु भन, मन्यते साधु यद भवान। अब विद्यालयमा त गुरुका सन्निधिमा त हजुरले धेरै कुरा सिक्नु भएको छ, तर जो सबभन्दा राम्रो लाग्यो त्यो हामीलाई बताउनु हो हैन। मन्यते साधु यद भवान, जो हजुरले जो तिमीले जे कुरा राम्रो मान्दछौ त्यो कुरा मलाई बताइदेऊ हैन। अनि हजुरको बच्चाले कहिलेका जमानामा श्लोक बोल्थ्यो त खुसी हुन्थ्यो बुवा, आजभोलि त्यो के सिकाउँछन्, जोनी जोनी यस पप्पा हैन। अब हजुरलाई ज्यादा थाहा होला, Twinkle twinkle little star how I wonder what you are, यस्तै त हो है। यस्तामा मक्क हुन्छ। अब पहिले होइन, पहिले गुरुकुलबाट आएपछि मन्त्रहरू सुनाउँथे, श्लोकहरू सुनाउँथे हैन। अनि अहिले गायत्री मन्त्रमा जोड नदिनुस्, यो बिना उपनयन गायत्री मन्त्र सुना सुना मेरो बाबुले त गायत्री मन्त्र भन्छ भने यस्तो परम्परा हाम्रो होइन है। अहिले ज्यादा मक्ख नहुनु, अरू श्लोक सुनाउनु नि। त्वमेव माता कर्पूर गौरम शान्ताकारम कृष्णाय वासुदेवाय सच्चिदानन्द रूपाय वंशी विभूषित कर, हो यस्ता श्लोक याद गरौँ नि होइन। गायत्री मन्त्र एक परम्पराबाट आउँछ, हाम्रो मान्यता यस्तो हो है। अब नरिसाउनु होला। अब हजुरले भन्दा मेरो बाबुले त मेरो नातिले त गायत्री मन्त्र सुनाएको थियो यस्तो भनिदिनु भयो होइन। त्यो विद्यालयमा रहरले सिकाउने हुन् के देखादेखीमा होइन। तर हाम्रो यहाँ परम्परा के हो, उपनयन संस्कारका माध्यमले फेरि गायत्री मन्त्र सिक्ने हो, त्यहाँबाट मन्त्र प्रारम्भ भयो। अब यहाँ प्रहलादजीले के भन्नुहुन्छ, अब के भनौँ, सब उठ्न थाल्नुभयो। 9 को 16 भइदिया रहेछ भाइ है। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।